साउदी अरबमा यसपटक हजका लागि नेपाल सहित विभिन्न मुलुकका नागरिकहरू पुगे। मुस्लिमहरूको पवित्र सहर साउदी अरबको मक्कामा वर्षेनी ठूलो संख्यामा मुस्लिमहरूले हज यात्रा गर्ने गर्छन्। मुस्लिम धर्ममा विश्वास गर्नेहरू जीवनमा एकपटक मक्का पुग्ने लक्ष्य राख्छन्, तर मक्कामा पुग्नु भने त्यति सजिलो छैन। यसका लागि ठूलो रकम लाग्ने गरेको छ। रकम मात्रै होइन, यहाँ पुग्नलाई त ज्यानको आहुति नै दिनुपर्छ भन्दा फरक पर्दैन। यसपटक साउदी सरकारले 18 लाख तीर्थयात्रीलाई अनुमति दिएको थियो, तर गरिब दुखी लाखौं इस्लाम धर्मावलम्बीहरू अनुमति नलिई मक्का पुगे। यसरी मक्का पुगेका लाखौं तीर्थयात्रीमध्ये 1301 जनाले प्राण त्यागे। हज यात्राका क्रममा मात्रै 558 इजिप्टका नागरिकको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। इन्डोनेसियाका 200 भन्दा बढीको मृत्यु भएको छ। भारतका 98 जनाको ज्यान गएको छ। यसबाहेक Pakistan, Malaysia, Jordan, Iran, Senegal, Tunisia, Sudan र इराकको स्वायत्त कुर्दिस्तान क्षेत्रका नागरिकको पनि मृत्यु भएको पुष्टि भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हज यात्राका क्रममा धेरै अमेरिकीहरूको पनि मृत्यु भएको छ। मृत्युसँग जोडिएका केही पक्ष यस्ता छन्। यसपटक साउदी अरबमा अद्भुतपूर्ण तातो लहर देखा परेका कारण यति ठूलो संख्यामा हज यात्रीको मृत्यु भएको बताइएको छ। साउदीको स्वास्थ्य मन्त्रालयले गर्मीबाट बच्न पानी पिउन अपिल जारी गरे पनि धेरै हज यात्री गर्मीको शिकार भए। भिडभाड र सरसफाइको समस्या। तीर्थयात्रीका लागि तोकिएका स्थानमा धेरै भिडभाड र शास्ति खेप्नु परेको उल्लेख छ। आवश्यकता भन्दा बढी मानिसलाई टेन्टमा राखिएको थियो, जहाँ गर्मीबाट जोगिने उचित व्यवस्थापन थिएन। यसबाहेक सरसफाइमा पनि सर्वसाधारणलाई समस्या परेको थियो। यातायात। साउदी सरकारले यात्रीका लागि झन्डै 27,000 बसको व्यवस्था गरेको थियो, तर तीर्थयात्रीहरूले अवरुद्ध सडक र कमजोर पूर्वाधारलाई दोष दिएका छन्। बिना कागजात हज यात्रा। हजमा जान एक व्यक्तिले विशेष हज भिसाका लागि आवेदन दिनुपर्छ, तर साउदी सरकारहरूले कडी कडाउ गर्दा गर्दै पनि केही मानिसहरू वैध कागजात बिनै हज यात्रामा जाने गरेका छन्। टेन्टमा भिडभाड र गर्मी हुँदा मृत्यु हुने गरेका छन्। वृद्ध, कमजोर र बिरामी हज यात्रीहरू। प्रत्येक वर्ष हजको समयमा हुने मृत्युको एउटा कारण धेरै हज यात्रीहरू जीवनको उत्तरार्धमा हज गर्न खोज्नु रहेको बताइन्छ। धेरै मुस्लिमहरू यदि आफ्नो मृत्यु भइहालेमा समेत त्यो हजको समयमा होस् भनेर मक्का पुग्छन्, किनकि पवित्र सहरमा मर्नु र त्यहाँ गाडिनु कुनै आशीर्वादभन्दा कम नहुने उनीहरूको विश्वास पाइन्छ। विभिन्न कारणले हज यात्रीहरूको ज्यान जाने गरेको छ। यस्तो अवस्थामा साउदी अरब सरकारले मृतकहरूको पहिचान र अन्त्येष्टि जस्ता अन्य कुराहरूको जिम्मेवार लिन्छ। साउदी अरबको हज कानुनमा प्रष्टसँग उल्लेख गरिए अनुसार यदि कुनै व्यक्तिले हज गर्दा आफ्नो ज्यान गुमाएमा उसको शव देश पठाइने छैन, बरु साउदी अरबमा नै गाडिनेछ। आवेदन फारममा घोषणा गर्दा नै साउदी अरबको जमिन वा आकाशमा मृत्यु भएमा साउदी अरबमै शव गाड्ने सहमति जनाएका हुन्छन्। यस सम्बन्धमा परिवारका कसैको आपत्ति भएमा समेत स्वीकार नगरी उक्त कानुनमा उल्लेख छ। हज मुस्लिमहरूको सबैभन्दा ठूलो धार्मिक पर्व हो। हरेक शारीरिक र आर्थिक रूपमा सक्षम मुस्लिमका लागि यो अनिवार्य जस्तो मानिन्छ। यही कारणले हरेक वर्ष निश्चित समयमा विश्वभरका लाखौं पुरुष तथा महिला हज गर्न साउदी अरेबियाको मक्का सहरमा पुग्ने गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।